संसदीय लोकतन्त्र एउटा कठिन प्रकारको स्थितिको सामना गरिरहेको छ आफ्नो जीवनकालमा नै, र यही स्थितिमा अन्तर्राष्ट्रवाद र प्रतिगमनले टाउको उठाउने दुस्साहस पनि गरिरहेको छ। नेपालको जनतामा तीव्र जनआक्रोश छ। नेपालमाथिको वैदेशिक उत्पीडनको स्थिति अनुपात निकै माथि पुगेको छ। नेपालको अर्थतन्त्र पूर्ण रूपले पराधीन भएको छ, खण्डित भएको छ। देशको चाहिँ जीवन स्थिति सङ्कटग्रस्त बनेको छ। यो परिस्थितिमा प्रतिगमनले, यो परिस्थितिमा अन्तर्राष्ट्रवादले पनि त्यो टाउको उठाउने दुस्साहस गरिरहेको छ। जनतामा यस प्रकारको चुनिँदै गरेको जनआक्रोशको स्थितिमा अबको नेपाली समाजको अग्रगामी विकल्प के हो भन्ने बहस आजको मूल बहस यही हो। सम्भवतः नेकपा बहुमतले यो गोष्ठीको आयोजना गरेर यो बहसलाई अगाडि बढाउन खोजेको छ। बहसहरू जरुरी हुन्छन् जब पुरानो स्थिति, पुरानो आधार र संरचनाले एउटा नवीन प्रकारको स्थितिको माग गरिरहेको हुन्छ, त्यहाँबाट अगाडि बढ्नका निम्ति बहसहरू आवश्यक हुन्छन् र यी बहसहरू अझै चाहिँ तीव्र बनाउन जरुरी छ भन्ने हामी ठान्छौँ। हामीले वैज्ञानिक समाजवादको आवश्यकताको प्रश्नमाथि डिबेट गर्दैछौँ। त्यसो हुँदा मूल रूपमा वैज्ञानिक समाजवाद भनेको के हो भन्ने कुरा बुझ्न जरुरी हुन्छ। त्यसको विशेषताबाटै हामी जानुपर्छ। वैज्ञानिक समाजवाद सामाजिक रूपमा वैज्ञानिक समाजवाद भनेको यो प्रकारको शोषण र उत्पीडनको अन्त्य गरी, वर्गीय भनौँ, वर्गीय शोषण र उत्पीडनको अन्त्य गरी वर्गविहीन र शोषण रहित एउटा समाज निर्माण गर्ने त्यसको चाहिँ मुख्य कार्यभार हो। तर आजको नेपालको सन्दर्भमा हेर्दा आजको नेपालको राज्य कुन वर्गले हाँकिरहेको छ हामीले त्यहाँ बुझ्न जरुरी छ। आजको नेपालको राजनीतिक सत्ता त्यसको आधारबाट हामीले हेर्दा एकातिर हामी साम्राज्यवाद देख्छौँ, अर्कोतिर दलाल पुँजीवाद र घरेलु प्रतिक्रियावाद र सामन्तवादका अवशेषहरू यहाँ छरिएका छन्। नेपालको क्रान्तिले त्यस्तो एउटा नवीन हतियारको विकास गर्नुपर्छ कि यो साम्राज्यवादसँग, दलाल पुँजीवादसँग र सामन्तवादसँग जुझ्ने एउटा त्यस्तो अचुक अस्त्रको विकास गर्नुपर्छ। त्यो हाम्रो सानो चुनौती छ। एकदमै आज साम्राज्यवादको स्थिति कहाँ छ? साम्राज्यवाद एउटा नयाँ स्थितिमा विकास भएको छ। आज उत्पादनको जमिन केवल भूमि होइन, उत्पादनको जमिन केवल श्रम होइन, उत्पादनको जमिन डाटा हो। डाटा पनि उत्पादनको जमिनको रूपमा उपस्थित भएको छ। त्यो प्रकारले हेर्दा साम्राज्यवादले चाहिँ यो लेनिनको चरणबाट विकास गरेको छ। एक प्रकारको डाटा साम्राज्यवादको स्थिति हामी देख्छौँ अहिले। यो स्थितिसँग जुझ्ने त्यो नयाँ वैचारिक हतियार के हो? कम्युनिस्ट आन्दोलनले त्यहाँ डिबेट गर्नुपर्छ। त्यो डिबेटको जरुरी छ। कसरी जुझ्न सक्छौँ आजको यो प्रकारको नवीनतम चरित्रसँग? आज चाहिँ विश्वको नयाँ बाँडफाँडको प्रक्रिया सुरु भएको छ। पुरानो मानचित्र यो एउटा साम्राज्यवादीहरूको शक्ति बाँडफाँडको स्थिति थियो, तर आज विश्व मानचित्र त्यो परिवर्तनको दिशामा छ। त्यो भनेको के हो भने बाँडफाँडको एउटा नयाँ श्रृङ्खला सुरु भएको छ। यी प्रकारका विशेषताहरू छन् अहिले। यसको आर्थिक स्थितिबाट हेर्दा निजी सम्पत्तिको उन्मूलन, मतलब कम्युनिस्टहरूको एउटै शब्दमा त्यसलाई अभिव्यक्त गर्दा हामीले चाहिँ निजी सम्पत्तिको उन्मूलन हो, कम्युनिस्ट पार्टीको घोषणापत्रबाट हामीले यो सन्दर्भलाई साबर गर्दा। तर आज नेपालको स्थिति के हो? नेपालको अर्थतन्त्रमाथि कसले चाहिँ नियन्त्रण गरेको छ? प्रश्न त्यही आउँछ कि विदेशी शोषण सँगसँगै मुठीभर दलाल र नोकरशाहहरूको हातमा नेपालको सिङ्गो अर्थतन्त्र केन्द्रित हुन पुगेको छ। 0.01% द्रव्यपतिहरू वा थैलीपतिहरूले आज देशको सिङ्गो अर्थतन्त्रमाथि लुट मचाइरहेका छन्। यो स्थितिमा हामी कसरी यो प्रकारको निजी सम्पत्तिको उन्मूलन गर्न सक्छौँ? आफ्नै खुट्टामा उभिएको देश र जनता निर्माण गर्ने अभियानको नेतृत्व हामी कसरी गर्छौँ? त्यो हाम्रो चुनौती छ। त्यसकारणले जननीति र जनउत्पादनको आधारमा मात्रै हामी नेपालको संसदमा नेपाली जनताको प्रतिनिधित्व छैन, नेपालका जनताका राजनीतिक प्रतिनिधिहरू त्यहाँ छैनन्, नेपालको जनताको राजनीतिक हक अधिकार र व्यवस्थाको प्रतिनिधित्व त्यो यो संसदले गर्न सकेको छैन। यो सम्पूर्ण रूपले विदेशीहरूको गुलाममा पतन भएको छ र थैलीपतिका प्रतिनिधिहरू त्यहाँ छन्। त यो स्थितिमा अब हामीले राजनीतिक रूपमा यो सत्तालाई जनताको सत्तामा रूपान्तरण गर्ने हाम्रो बीचमा चुनौती छ, हाम्रो सामु चुनौती छ। यो चुनौतीको प्रश्नमा यो राज्य सत्तालाई, जुन पुरानो प्रकारको राज्य सत्ता छ, त्यो राज्य सत्तालाई प्रतिस्थापन गर्ने हो वा हामीले त्यही राज्य सत्ताको सदुपयोग गर्ने हो? सम्भवतः पेरिस कम्युनमा मार्क्सले उद्घोषण गर्नुभएको छ कि पुरानै प्रकारको राज्य सत्तामा चाहिँ श्रमजीवीहरू तिनीहरूको प्रतिनिधि गरेर त्यसलाई सञ्चालन गर्न सक्ने स्थिति हुँदैन। यो राज्य सत्तालाई नबदलिकन यसलाई बदल्ने उपाय के हो? त्यस कारण चाहिँ हामीले वास्तविक रूपमा जसरी लेनिनले सम्पूर्ण सत्ता सोभियतलाई भन्नुभयो, आज सम्पूर्ण सत्ता जनतालाई दिनुपर्छ। जनसत्ताको अभ्यास जरुरी छ। जनसत्ताको सही अभ्यासले मात्रै यो सत्तालाई प्रतिस्थापन गर्न सक्छ, दलाल पुँजीवादी राज्य सत्तालाई प्रतिस्थापन गर्न सक्छ र सर्वहारा अधिनायकत्वमा एउटा नयाँ लोकतन्त्र निर्माण गर्न सक्छ। सर्वहारा अधिनायकवाद भनेको लोकतन्त्रको हत्या होइन, लोकतन्त्रको नयाँ जीवन हो। त्यसकारण चाहिँ राजनीतिक प्रश्नमा हामीले हेर्दा हामी यो देख्छौँ र सांस्कृतिक स्थितिले हेर्दा चाहिँ अहिले के हो भने हरेक चाहिँ तपाईँको रुलिङ आइडियाज भनेको चाहिँ रुलिङ क्लासले निर्माण गर्छ। त्यसकारण आजका सत्ताका सबै नीतिहरू आजको रुलिङ क्लासको भन्दा यहाँको दलाल पुँजीपति वर्गले निर्माण गरिरहेको छ, साम्राज्यवादले निर्माण गरिरहेको छ। यो प्रकारको चेतनालाई भत्काउन जरुरी छ। त्यसकारण अबको क्रान्ति भनेको राज्य संरचनाको ढाँचाको मात्रै कुरा होइन, चेतनाको ढाँचाको रूपान्तरणको प्रश्न हो। चेतनाको ढाँचा हामीले बदल्नुपर्छ र सांस्कृतिक रूपमा हामी एउटा त्यस्तो वैज्ञानिक चाहिँ संस्कृतिको निर्माणको दिशातिर जानु जरुरी हुन्छ जस्तो हामीलाई लाग्छ। यो परिस्थितिमा कम्युनिस्टहरूका उत्तरदायित्वहरू के हुन सक्छन्, त्यो अहम प्रकारको विषय हो। कस्तो हो आजको स्थितिमा नेपालको कम्युनिस्ट आन्दोलन कहाँ छ? संशोधनवादसँगको लडाइँमा निकै चाहिँ जुद्धा जुद्धा यहाँ आइपुगेको छ नेपालको कम्युनिस्ट आन्दोलन। एकातिर संशोधनवाद, अर्कोतिर साम्राज्यवाद र दलाल पुँजीवादसँगको लडाइँबाट यहाँ आइपुगेको छ नेपालको जनता, नेपालको कम्युनिस्ट आन्दोलन। त्यसकारण प्रमुख चुनौती हाम्रो बिचमा संशोधनवादसँगको यो लडाइँलाई मार्क्सवादले जित्नुपर्नेछ। संशोधनवादसँगको लडाइँ नजितिकन हुँदैन। हामी देख्छौँ नि कम्युनिस्ट आन्दोलनभित्र एकाथरी कम्युनिस्ट पार्टीहरू निरपेक्ष संशोधनवाद, संसदवादको सेवा गरिरहेका छन्, संसदीय छायामा हराइरहेका छन् तिनीहरू चाहिँ। ठुलो राजनीतिक डिबेट जति बेला जनताले, जति बेला कम्युनिस्ट पार्टीहरूले सिद्धान्तको प्रतिनिधित्व गर्दैन, वास्तवमा त्यति बेला केवल पार्टी भनेको चाहिँ झन्डा मात्रै बन्न सक्दैन। पार्टी झन्डा मात्रै होइन, जब त्यसले वर्गको आत्मा बोल्न छोड्छ झन्डाको कुनै पनि काम छैन। आज नेपालका कम्युनिस्ट पार्टीहरू जसले आफूलाई ठुला कम्युनिस्ट पार्टीहरू भन्छन्, तिनीहरूले वर्गको आत्मा बोलिरहेका छन् कि छैन? यदि तिनीहरूले वर्गको आत्मा बोलिरहेका छैनन् भने तिनीहरूले उठाइरहेको झन्डाको पनि तिनीहरूले औचित्य साबित गर्न सक्दैन। त्यसकारण कम्युनिस्टहरूको पहिलो दायित्व के हो भने मार्क्सवाद, लेनिनवाद र माओवादको विकासको प्रश्न हो। हामीले विचारमा विकास गर्न जरुरी छ। लेनिनले भन्नुभएको छ कि क्रान्तिकारी सिद्धान्त बिना त्यो क्रान्तिकारी पार्टीले क्रान्तिको नेतृत्व गर्न सक्दैन। त्यसकारण क्रान्तिकारी सिद्धान्तको विकास आवश्यक जरुरी भएको छ आजको स्थितिमा। यो स्थिति तपाईँहरूलाई डाटा म तपाईँहरूलाई सुनाउनु। अहिले नेपालको तथ्य के भन्छ भने सूचना प्लेटफर्महरू 90%, बैंक कारोबार 70%, औद्योगिक निर्णयहरू 80% विदेशीहरूको नियन्त्रणमा छ। MCC, SPP, Indo Pacific strategy जस्ता चाहिँ यी नव औपनिवेशिक सम्झौताको तरबारमा हाम्रो चाहिँ टाउकोमाथि झुन्डिरहेको छ। यो प्रकारको स्थितिमा यो प्रकारको आधारमा जुझ्ने नयाँ कम्युनिस्ट आन्दोलनको वैचारिक के हो, त्यसको विकासको प्रश्न अनिवार्य बन्न पुगेको छ अहिले। त्यसकारण विचारको विकास बिना, सिद्धान्तको विकास बिना कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु कुरा निकै चुनौतीपूर्ण छ। त्यसकारण कम्युनिस्ट पार्टीको दायित्वको प्रश्न हो कि विचार मार्क्सवाद, लेनिनवाद र माओवादको विकासको प्रश्न हो। दोस्रो प्रश्न भनेको वर्गीय नेतृत्वमा राष्ट्रिय एकताको निर्माणको प्रश्न हो। नेपालको क्रान्तिका आयामहरू छन्। नेपालका क्रान्तिका मूलभूत रूपमा तीनवटा आयामहरू छन्। ती आयामहरू वर्गीय आयामहरू हुन्, राष्ट्रिय आयामहरू हुन्, सांस्कृतिक आयामहरू हुन्। नेपालको क्रान्तिले वर्गीय आयामलाई, यहाँको राष्ट्रिय आयामलाई र सांस्कृतिक आयामलाई एकताबद्ध नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ, किनकि नेपाली समाजको उत्पीडनहरू बहुरूपी छन्। यहाँ वर्गीय उत्पीडन छ, जातीय उत्पीडन छ, लैङ्गिक उत्पीडन छ, सांस्कृतिक र भाषिक उत्पीडन छ। त्यसकारण नेपालको क्रान्तिले यो सबै उत्पीडनबाट नेपालको समाजलाई मुक्त गर्ने भनेको हो। त्यसकारण नेपालको क्रान्तिको यो अहम प्रश्न हो, दोस्रो प्रश्न। अब तेस्रो प्रश्न छ, यसको चाहिँ सत्ताको प्रश्न कि जनसत्ता, हामीले अघि पनि भन्यौँ जनसत्ताको अभ्यास अनिवार्य भएको छ। जनसत्ताले मात्रै यो प्रकारको दलाल जनसत्ताको अभ्यासले मात्रै हामी यसलाई प्रतिस्थापन गर्न सक्छौँ, त्यो आवश्यक छ भन्ने हामी ठान्छौँ। अब यो सँगसँगै अर्को प्रश्न के छ भने यो वैज्ञानिक सङ्गठनहरू निर्माण गर्ने र क्रान्तिकारी मोर्चाको निर्माण गर्ने प्रश्न निकै महत्त्वपूर्ण छ। अहिले नेपालमा 10,000 भन्दा बढी छैन जातीय, क्षेत्रीय, वर्गीय त्यस प्रकारका सङ्गठनहरू छन्, दैनिक आन्दोलनहरू पनि छन्, तर तिनीहरू राज्य सत्ता निर्माणको दिशातिर अगाडि बढ्न सकिरहेका छैनन्। छरिएको क्रान्तिको ऊर्जालाई एकगठ गर्ने त्यो पहल के हो? छरिएको क्रान्तिको ऊर्जालाई एकगठ नगरिकन यो लडाइँ हामीले जित्न सक्दैनौँ। त्यसकारण यो क्रान्तिकारी मोर्चाको चाहिँ एउटा कठिन प्रकारको सामना गरिरहेको छ, त्यसले चाहिँ अहिले यो स्थिति हामी देख्छौँ र क्रान्तिकारी मोर्चाको निर्माण आवश्यक छ अहिले। त्यसले मात्रै यी भइरहेका जनसङ्घर्षहरूलाई राज्य सत्ताको स्थितिसम्म विकास गर्न सक्छ, त्योभन्दा बाहिरबाट हामी त्यो देख्दैनौँ। अर्को के देखिन्छ भने क्रान्तिकारी कम्युनिस्ट पार्टीको पुनर्गठनको प्रश्न छ, किनकि पार्टी छैन भने सत्ता छैन। र अहिले साँचो अर्थमा कम्युनिस्ट पार्टीहरू गुटमा छन्, फुटमा छन्, संसदीय मोहमा फँसेका छन्, पुँजीपतिहरूको प्रतिनिधि बन्न पुगेका छन्। त्यसकारणले कम्युनिस्ट पार्टीहरूको पुनर्गठनको प्रश्न नेपाली कम्युनिस्टहरूको अर्को दायित्व हो। सँगसँगै हामीले अन्तर्राष्ट्रिय मोर्चाको निर्माण गर्न जरुरी छ, किनकि साम्राज्यवादी विरुद्धको मोर्चा चाहिँ हामीले निर्माण गर्नुपर्छ। त्यसको एउटा बलियो मोर्चा निर्माण नगरिकन हुँदैन, किनकि साम्राज्यवाद यसको चरित्र बहुआयामिक छ, यो अन्तर्राष्ट्रिय प्रकारको लडाइँ हो, अन्तर्राष्ट्रिय प्रकारको सङ्घर्ष र त्यो आवश्यक छ, हामी त्यो देख्छौँ। यस प्रकारले हेर्दा चाहिँ सत्ता विरोधी दृष्टिकोणको अभावबाट गुज्रिरहेको, सङ्घर्षको एकता र समन्वयको अभावबाट गुज्रिरहेको, नेतृत्व र वैचारिक स्पष्टताको अभावबाट गुज्रिरहेको नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ बहस र नयाँ पहलले मात्रै जोड्न सक्छ। र त्यो अभियानमा सम्भवतः आजको वैज्ञानिक समाजवादको आवश्यकता र कम्युनिस्टहरूको दायित्वको बहस एउटा ऐतिहासिक पहल बन्न सक्छ। त्यो पहल बनोस् भन्ने शुभकामना हाम्रो पार्टीबाट त्यो शुभेच्छा पनि प्रकट गर्दै हामी हाम्रो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छौँ। क्रान्तिकारी।